दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा पनि हामी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले नयाँ नेतृत्व दिइरहेको छ। अब फेरि आज पनि 9 बजेदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको मतगणना जारी हुनेछ र सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री चयन गरिसकेको छ। केही केन्द्रीय सदस्यहरू पनि चयन भइसकेका छन् र यो नयाँ नेतृत्व निकै नै मिश्रित नेतृत्व आएको छ। पाकोहरूको समूह पनि छ, युवाहरूको पनि प्रभावशाली उपस्थिति भएको छ। के साँच्चीकै जुन किसिमको बहस पार्टीभित्र आजसम्म हुँदै आएको थियो र भइरहेको छ, अब पार्टी पुस्तान्तरण हुनुपर्छ भन्ने जुन किसिमको बहस लामो समयदेखि काङ्ग्रेसमा चल्दै आएको थियो त्यो यसपटक सम्भव भयो। र के साँच्चीकै अब जसरी युवाहरूले पुस्तान्तरण हुनुपर्छ भनेर जुन किसिमको बहस निकालेका थिए, के अब साँच्चीकै पार्टीमा गति, एकता, उत्साह बढ्ने सम्भावना छ या छैन? त्यसै गरी उहाँहरूले भने जस्तै के साँच्चीकै युवाको आगमनले अब देशमा कार्यपलट हुन सक्ने सम्भावना छ, आधार छ? आधार भने के? योभन्दा विगतमा पनि धेरै नेताले आम जनताको मन जिते, युवा हुँदा पनि उहाँको प्रभाव निकै नै प्रबल रह्यो, शक्तिशाली प्रबलता उहाँहरूको देखियो। तर पटक पटक जसरी जनतासँग गरेका बाचाहरू कहिले पुरा भएन। र यसपटक नेपाली काङ्ग्रेसभित्र जुन किसिमको छलाङ युवाहरूको आएको छ त्यो निकै नै लोभ लाग्दो छ, शुभ सङ्केत पनि भएको छ। के उहाँहरूको आगमनले के पार्टीमा एकता गुटरहित बन्न सक्ने आधार छ या छैन? र के साँच्चीकै अब देशमा केही सुधार आउला? यो बारेमा आज हामी विशेष संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ नेपाली काङ्ग्रेसका नेता एवं कर्णाली प्रदेशका प्रत्याशी सभापति नेपाली काङ्ग्रेसका भूपेन्द्र जङ शाहीसँग आज हामी विशेष संवाद गर्नेछौँ। जुन किसिमको आगमन नेपाली काङ्ग्रेसले दिएको छ 14औं महाधिवेशनले, के त्यो साँच्चीकै आजको आवश्यकता हो र के साँच्चीकै यो नेतृत्वले अब गति दिन सक्छ? जुन किसिमको संवाद नेपाली काङ्ग्रेसभित्र थियो, अब पाकाहरूको अनुभव र युवाहरूको जोस संयोजन भएको टिम हुनुपर्छ भन्ने जुन किसिमको उहाँहरूको महाधिवेशनको नारा थियो त्यो सम्भव भएको छ। अब साँच्चीकै पार्टी एकता भएर अघि बढ्न सक्ने आधार छ कि छैन? अब भने म आजका थिए अर्थात् नेपाली काङ्ग्रेसका नेता एवं कर्णाली प्रदेशका प्रत्याशी सभापति भूपेन्द्र जङ शाहीलाई यो संवादमा जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। अब सर्वप्रथम त तपाईँहरूलाई शुभकामना छ, बधाई पनि छ।
हजुर नमस्ते, धन्यवाद। युवा पुस्ताका लागि बधाई ठिकै छ, धन्यवाद छ तपाईँलाई।
अब जुन किसिमको तपाईँहरूको नारा थियो 14 महाधिवेशनमा आएर त्यो सम्भव भयो। अब सम्भव त भयो कि साँच्चीकै युवा पुस्ताले अब देश पार्टीलाई एकबद्ध बनाएर अघि सार्न सक्ने सम्भावना छ?
अनि यस्तो छ, पहिला त महाधिवेशनको आधा नतिजा त आउन बाँकी नै छ। जस्तो पदाधिकारीको नतिजा आइपुग्यो, केन्द्रीय सदस्यहरूको नतिजा आउन बाँकी छ, मतगणना भइरहेको छ र त्यसमा पनि आशा गरौँ, त्यसमा पनि तपाईँले भने जस्तै युवा पुस्ता, नयाँ पुस्ता चाहिँ पक्कै पनि नेतृत्वमा अझ बढी स्थापित हुन्छ भन्ने हामी आशा गर्छौँ र मलाई त्यो विश्वास पनि छ। र आजसम्मको जुन रिजल्ट आएको छ सभापतिदेखि पदाधिकारीसम्मको 8, 4, 12, 13 जना जुन सभापति सहितको पदाधिकारी हुनुहुन्छ, त्यसको नतिजा हेर्दाखेरि काङ्ग्रेसभित्र चाहिँ एउटा परिवर्तनको चाहिँ सङ्केत देखिन्छ, काङ्ग्रेस रूपान्तरणको सङ्केत चाहिँ पक्कै पनि देखिन्छ तपाईँले भने जस्तो। तर पुरै परिवर्तन भइसके पनि होइन। तपाईँले भने जस्तै काङ्ग्रेस अब आमूलै परिवर्तन भइसक्यो, पुरै जादुको छडी जस्तै सारा सब ठिक भइसक्यो भन्ने पनि होइन, तर सङ्केत चाहिँ राम्रो हो होइन। एउटा बिहानले चाहिँ दिउँसोको सङ्केत गर्छ भने जस्तै काङ्ग्रेस पार्टीमा जुन परिणाम आएको छ अहिले, यसले काङ्ग्रेसको भविष्यको लागि चाहिँ राम्रो सङ्केत गरेको छ। तर पार्टीभित्र जुन एउटा नेतृत्व परिवर्तनको जुन एउटा अभियान थियो त्यो चाहिँ पुरा हुन सकेन होइन। पार्टीभित्र चाहिँ मुख्य नेतृत्वमै एउटा नयाँ व्यक्तिलाई जुन स्थापित गर्ने जुन कुरा थियो त्यो चाहिँ हुन सकेन। तर सभापति बाहेक अधिकांश ठाउँमा तपाईँले भने जस्तै त्यही त
म नाम लिइहाल्छु। उपसभापतिमा धनराज गुरुङ, महामन्त्रीमा दुईटा आम जनतामाझ लोकप्रिय विश्वप्रकाश शर्मा र गगन कुमार थापा।
अनि सहमहामन्त्री
त्यसैगरी सहमहामन्त्रीमा पनि सबै युवा सम्भावक।
प्राय लगभग लगभग युवै हुनुहुन्छ, त्यही त, त्यही भने त्यसैले मुख्य मूल नेतृत्वमा होइन, मूल यसो तर पार्टी त मलाई लाग्छ खास गरी मूल नेतृत्वले नै चलाउने हो।
अनि युवा त कति चाहियो तपाईँहरूलाई?
हुन त सामूहिक प्रणाली छ, केन्द्रीय समिति छ, पदाधिकारी होइन, केन्द्रीय समिति छ, पदाधिकारी छ, एउटा सिस्टम चाहिँ छ।
अब तपाईँहरूलाई डर लाग्यो क्या हो?
तर पनि काङ्ग्रेसको प्रतिनिधित्व चाहिँ कुनै व्यक्तिले गर्छ भने पार्टी सभापतिले गर्ने हो, बाँकी टिम कमिटीले गर्ने कुरा एउटा कुरा होला, तर पनि त्यो सबैको लिडरसिप भनेको पार्टी सभापतिले गर्ने हो। त्यसैले पार्टी सभापतिमा चाहिँ युवा पुस्ताबाट हुनुहुन्न, नयाँ पुस्ताबाट हुनुहुन्न र पुरानै हिजो एउटा अनुभवी व्यक्ति चाहिँ हुनुहुन्छ हिजोको दिनमा चाहिँ होइन। तर अरू तल तपाईँ जति भन्नुभयो पार्टीको पदाधिकारीमा, महामन्त्री, उपसभापति, तपाईँको सहमहामन्त्रीमा चाहिँ जुन युवा नेताहरू आउनु भएको छ, तपाईँले भने जस्तै यसले कङ्ग्रेसमा एउटा नयाँ सञ्चार चाहिँ दिएको छ, नयाँ आशा पलाएको छ, नयाँ भरोसा पलाएको छ होइन, एउटा एक किसिमको चाहिँ मान्छेलाई ऊर्जा पनि दिएको छ होइन। कङ्ग्रेस पार्टीमा अब युवाहरूको भविष्य छ, युवाहरूको सम्भावना छ यो पार्टीमा चाहिँ, र युवाहरूले मौका पाउँछन्, युवाहरूले नेतृत्व गर्ने ठाउँमा पुग्छन् भन्ने खालको चाहिँ देशभरि एक किसिमको नयाँ आशा सञ्चार भएको छ। यसले मलाई लाग्छ काङ्ग्रेसलाई बदल्नको लागि, काङ्ग्रेसलाई परिवर्तन गर्नको लागि र सबल र सशक्त काङ्ग्रेस बनाउने जुन हाम्रो एउटा अभियान थियो, त्यो अभियान पुराको लागि चाहिँ ठुलो मद्दत पुर्याएको छ भन्ने लाग्छ मलाई।
तपाईँले सोधेँ मैले, तपाईँले के भन्नुभएको थियो?
सोध्नुहोस्।
तपाईँहरूको लगायत तपाईँहरूको युवाहरूले पाकाहरूले चाहिँ देश चलाउन सकेन, पार्टी चलाउन सकेन, हामी नेतृत्वमा आउनुपर्छ, पदाधिकारीमा आउनुपर्छ। त्यो यसपटक सम्भावना सम्भावनै सम्भावना देखिन्छ हेर्दाखेरि।
अनि यसमा एउटा कुरा म तपाईँलाई भनिहाल्छु, जस्तो मैले बारम्बार आफ्नो कुराहरू राख्दाखेरि चाहिँ हुन त म आफू फेरि म आफै कर्णाली प्रदेशको सभापति नै उठाएको थिएँ म चाहिँ, र अरू सेकेन्ड पोस्टमा थर्ड पोस्टमा उठ्ने एउटा कुरा हो, मूल नेतृत्वमा उठ्ने कुरा फरक हुन्छ। त्यसैले मैले चाहिँ म पनि युवा भए हुनाले म यहाँ केन्द्रीय समितिमा म सजिलै आउन सक्थेँ नि, देख्नुभयो त युवाकै लहर छ, म सजिलै केन्द्रीय समितिमा जित्न सक्थेँ। तर मैले के निर्णय गरेँ भने होइन, म जतिको युवाले केन्द्रीय सदस्य भने सेरोमोनियल जस्तो हुन्छ, अनि त्यहाँ एउटा आफ्नो लिडरसिप त्यहाँ हुँदैन होइन, अरूको लिडरसिपमा त्यहाँ हामीले आफ्नो विचारधारणा राख्ने मात्रै हो। तर मैले सभापति त अरू बन्न सक्ने ठाउँ छैन, त्यसैले मैले कर्णाली प्रदेशको सभापतिमा मैले उम्मेदवारी दिएँ। त्यो दिनुको एउटा उद्देश्य के थियो भने त्यो पद प्राप्तिको लागि थिएन। म युवा भएको नाताले मसँग जुन जोस थियो, जुन जाँगर थियो, जुन ऊर्जा थियो, म त्यो पार्टीमा खर्च गर्न चाहन्छु। कर्णालीलाई म एउटा नमुना एउटा प्रदेश, पार्टी सङ्गठनको हिसाबमा पनि नमुना प्रदेश, र भोलि पार्टीले जितिसके पनि एउटा समृद्ध कर्णालीको सपना बोकेर म प्रदेश सभापतिमा गएको थिएँ। तर मैले पराजित भएँ, तर कुरा मेरो मात्रै होइन, म आफू पराजित भए पनि होल अहिले देशभरिको रिजल्टलाई हेर्ने हो भने चाहिँ युवाहरू नै बढी आउनु भएको छ, युवाहरूलाई नै प्रतिनिधिहरूले बढी चुन्नु भएको छ। यसमा म खुसी नै छु। म आफू आएँ कि आएन भन्ने ठुलो कुरा होइन, हाम्रो पुस्ता चाहिँ युवा पुस्ता, नयाँ पुस्ता चाहिँ नेतृत्वमा आएको छ, यो खुसीको कुरा हो। तर मैले हिजोदेखि भन्दै आएको चाहिँ एउटा कुरा तपाईँलाई म भन्छु, मैले कहिले पनि भनिनँ कि यो अग्रज नेताहरू, बुढा नेताहरू सबैलाई साइड लाउनुपर्छ अनि युवाहरू आएपछि मात्रै पार्टी राम्रो हुन्छ, मैले कहिले पनि भन्न, मैले जहिले पनि भन्दै मैले भनिनँ हो, अनि यो बहस चाहिँ हो, तर आखिर मैले भने जस्तो भयो, म तपाईँलाई भन्छु, भने जस्तो मैले भने जस्तो भयो भने तपाईँ मेरो इन्टरभ्यू हेर्नुहोस्, यो माउन्टेन टेलिभिजनै मैले मलाई लाग्छ 5-6 महिना अगाडि आएर मैले यहीँ भनेको थिएँ, म यस्तो युवा हो, म के भन्छु भने खालि युवा मात्रै आएर सब हुन्छ, बुढाहरूलाई चाहिँ अब त्यो चाहिँ साइड लाउनुपर्छ भनेर मैले कहिले पनि भन्न।
तपाईँले भन्नुभएको छैन होला, तर यो बहस त हो नि।
मैले एउटा कुरा भनेको थिएँ, कङ्ग्रेस पार्टीलाई अग्रजहरूको चाहिँ अनुभव, युवाहरूको ऊर्जा, यो दुइटालाई संयोजन गरेर पार्टी अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्ने मान्छे म, नम्बर 1। नम्बर 2 अर्को कुरा पनि भनेको थिएँ मैले, पार्टी सभापति चाहिँ कति वर्षको आउनुहुन्छ म भन्न सक्दैन, 70 वर्ष नागे आउनुहुन्छ कि 60 वर्ष नागे आउनुहुन्छ कि 80 वर्ष पुगे आउनुहुन्छ कि अथवा 50 वर्षको युवा आउनुहुन्छ कि, सभापतिको हकमा, मूल नेतृत्वको हकमा चाहिँ यो महाधिवेशनमा म भन्न सक्दिनँ, म फैसला गर्न सक्दिनँ कस्तो आउँछ भनेर, अग्रज पनि आउन सक्छ, तर बाँकी पदाधिकारी र बाँकी केन्द्रीय समितिमा सबै युवाको चाहिँ हस्तक्षेप हुन्छ, युवाहरू आउनुहुन्छ र लगभग 50% चाहिँ युवा नेतृत्व चाहिँ सुनिश्चित हुन्छ भनेर मैले भनेको थिएँ। र कङ्ग्रेस पार्टीलाई युवा मैत्री पार्टी बनाऊ भनेको थिएँ मैले। जस्तो युवा मैत्री पार्टी भनेको पनि के हो भने सभापति कति वर्षको आयो भन्ने मात्रै हुँदैन, मैले पहिला भनेको कुरा। जस्तो सभापति मान्नुहोस् 40 वर्षको आउनुभयो, इक्जाम्पल एउटा, सभापति 40 वर्षको आउनुभयो, 50 वर्षको आउनुभयो, तर पदाधिकारी सबै 80 वर्षको आउनुभयो भने त पार्टी युवा मैत्री भएन नि त। त्यसैले एकजना प्राविधिक रूपमा सभापति जति वर्षको आए पनि त्यो कमिटी चाहिँ सबै युवा मैत्री आउनुभयो, युवामय आउनुभयो भने त्यो पार्टी नै युवा मैत्री हुन्छ। त्यसैले अहिले जे कुरा मैले हिजो भनेको थिएँ काङ्ग्रेस त्यही भयो, सभापतिको हकमा अलिकति पाको, अलिकति अनुभवी, अलिकति अग्रज, हिजोको दिनमा पार्टी चलाउनु भएको, देश चलाउनु भएको व्यक्ति आउनु भएको छ, तर तल उपसभापतिदेखि महामन्त्रीदेखि सहमहामन्त्रीदेखि केन्द्रीय सदस्यहरूको जुन रिजल्ट आउँदै सबैमा चाहिँ युवा युवा भने कङ्ग्रेस चाहिँ युवा मैत्री पार्टी चाहिँ बन्यो, काङ्ग्रेस युवामय पार्टी बन्यो। अब यो देशका धेरै युवाहरूले चाहिँ कङ्ग्रेसलाई एउटा बुढो पार्टी भनेर हेर्नु परेन, काङ्ग्रेसलाई पुरानो पार्टी भनेर हेर्नु परेन, काङ्ग्रेसमा खालि पुरानो नेतृत्व मात्रै छ भनेर हेर्नु परेन, अथवा काङ्ग्रेसमा युवाले अवसर पाउँछ कि पाउँदैन भनेर क्वेसन गर्नु परेन। अब काङ्ग्रेस भनेको युवाको पार्टी हो, कङ्ग्रेस आफैमा एउटा युवा पार्टी हो, एउटा काङ्ग्रेस जोस जाँगर ऊर्जा ऊर्जा, युवाको ऊर्जा बोकेर पार्टी अगाडि बढ्ने हो। त्यसैले म तपाईँले के भन्न चाहन्छु यो टेलिभिजन मार्फत भने पनि लाखौँ जुन युवा साथीहरू हुनुहुन्छ अबको चुनावमा काङ्ग्रेससँग जोडिनु पर्यो, काङ्ग्रेसलाई मतदान गर्नु पर्यो कि तपाईँहरूको भविष्य काङ्ग्रेसभित्र छ, काङ्ग्रेसले युवालाई मौका दिन्छ, अवसर दिन्छ भन्ने कुरा पुष्टि भएको छ। भलै त्यो दुर्भाग्य म आफै पराजय भएँ एउटा युवा भएर पनि, अनि मेरो उमेर समूहको प्रदेश सभापतिको क्यान्डिडेट भएको अर्को कोही पनि मान्छे थिएन, म एउटा सिङ्गल मान्छे हो होइन। एउटा प्रदेश सभापति उठ्ने मैले हिम्मत गरेर आँट गरेको थिएँ, हुन त म हारेर पनि कुनै मैले हरेस खाएको छैन, पार्टीमै काम गर्ने हो, कर्णालीमै केही काम गरौँ न आफ्नो भूगोलमा। हिजोको दिनमा नेविसङ्घको केन्द्रीय उपाध्यक्ष भएँ, तरुण दलको केन्द्रीय महामन्त्री भएँ, राष्ट्रिय रूपमा मैले काम गरेँ, तर अब आफ्नो भूगोलमा चाहिँ कर्णालीमै एकपल्ट म काम गर्छु, त्यहाँ नै पार्टीलाई सङ्गठन गर्छु भनेर त्यो ढङ्गले उठाए हुनाले मलाई काम गर्नलाई कुनै समस्या छैन, मेरो हकमा जे भए पनि। तर म के मानेमा खुसी छु भने अहिले देशभरि जुन एउटा युवाको माहौल आयो, एउटा पार्टीमा चाहिँ एउटा नेतृत्व परिवर्तनको एउटा पुस्ता हस्तान्तरणको जुन कुरा उठाएको थियो त्यो केही हदमा चाहिँ सम्बोधन जुन भएको छ, यो मानेमा म खुसी छु र युवा अरू साथीहरूलाई पनि खुसी हुन र पार्टीमा चाहिँ सक्रिय भएर लाग्न पनि आग्रह गर्छु।
तपाईँले के सोध्न चाह्यो भने चाहे पाको उमेरको आओस् चाहे युवा आउन्, देशलाई के फाइदा भने कि पार्टीलाई के फाइदा?
देशलाई फाइदा फाइदा किन फाइदा नहुनु, धेरै फाइदा देखाएको छु नि मैले त तपाईँलाई।
त्यो त युवाहरू के फाइदा भन्नु खोजेको, के फाइदा भनिदिनु पऱ्यो नि तपाईँले।
मैले जस्तो मैले भने यस्तो हो, जस्तो युवालाई के फाइदा, जनतालाई के फाइदा भन्ने कुरा छ। अब फाइदा भने बिजनेसमा जस्तो ठ्याक्कै नाफा घाटा यो जोड घटाउ फाइदा भन्ने कुरा होइन, त्यो होइन।
त्यसपछि म एक्सप्लेन गर्छु, म तपाईँलाई केही भन्छु, त्यही भएर छोडिदिनु।
तर तपाईँले भने जस्तै फाइदा भनेको के हो भने हामीले हेर्ने भनेको राजनीतिमा पनि परिवर्तनको खाँचो छ, देशमा पनि परिवर्तनको खाँचो छ, देशलाई पनि एउटा सिस्टममा लैजान जरुरी छ, देशबाट भ्रष्टाचार पनि निर्मूल गर्न जरुरी छ, देशको व्यथितिलाई पनि अन्त्य गर्न जरुरी छ भन्दैछु।
त्यो युवाले सम्भव गर्न सक्छ।
देशको कुशासनलाई पनि हामीले अन्त्य गर्न जरुरी छ, देशलाई नेपाललाई समृद्ध राष्ट्र बनाउन जरुरी छ, विकासको तपाईँको मूल फुटाउन तपाईँको जरुरी छ, युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्न जरुरी छ, होइन उद्योग धन्दा कल कारखाना व्यवसायको चाहिँ विकास गर्न नेपालमा एकदम जरुरी छ, एउटा स्थिर सरकारको तपाईँको जरुरी छ, नैतिक मूल्य मान्यताको राजनीति स्थापित गर्न, यी सबै कामहरू नेपालको राजनीतिमा गर्न जरुरी छ। यो सबै कुरा गर्न पहिला काङ्ग्रेस त ठिक हुनु पऱ्यो नि। देश बदल्ने भने त पार्टीले हो, राजनीतिक दलहरूले हो। भने राजनीतिक दल आफै बदलिएन भने, आफै परिवर्तन भएन भने, आफैमा सक्षम भएन भने देश पनि बन्दैन। त्यसैले कङ्ग्रेस जुन अहिले बदलिँदैछ, काङ्ग्रेस जुन रूपान्तरित हुँदैछ, कङ्ग्रेसमा जुन नयाँ नेतृत्व जुन आइरहेको छ, मलाई लाग्छ यसले पक्कै पनि देशलाई एउटा नयाँ आशा दिन्छ, नयाँ एउटा भिजन कङ्ग्रेस पार्टीले दिन्छ। र हाम्रो पार्टीमा जुन अहिले नेतृत्वहरू जुन आउनु भएको छ, म आशा गर्छु पार्टी सभापति शेरबहादुर दाई एउटा अनुभवी हुनुहुन्छ र यतापट्टि अर्को शेखर कोइराला जुन एउटा चाहिँ निष्ठा र एउटा मूल्य मान्यताको राजनीतिबाट स्थापित नेतृत्वमा स्थापित हुनुभयो नि त, प्राविधिक ढङ्गले सभापति हुनु भएन, तर उहाँको नैतिक जित त भएको छ। देशभरिका चाहिँ झन्डै 1800 2000 प्रतिनिधिले उहाँले आफ्नो मत दिएका छन्, उहाँले हजारौँको मन जित्नुभएको छ। कङ्ग्रेस पार्टीबाट नयाँ नेता स्थापित हुनुभएको छ, सभापति पद पो उहाँको भएन, कङ्ग्रेसले नयाँ नेता पाएको छ, यसमा पनि खुसी हुनुपर्छ। शेखर कोइराला जस्तो नैतिकवान एउटा अडान भएको, त्यो एउटा अडान भएको भिजन भएको एउटा लिडर पनि कङ्ग्रेसले पाएको छ, त्यसैले उहाँ पनि एउटा पार्टीको नेता बन्नुभएको छ।
मैले सुरुमा किन खुसी हुने भन्ने कुरा मैले सोधेँ। मैले
अनि त्यसो हाम्रो धनराज गुरुङ, गगन थापा, विश्वप्रकाश शर्मा अरू युवा नेताहरू आउनुभएको छ। पक्कै पनि उहाँले, मैले तपाईँलाई भन्छु, हाम्रो पार्टीलाई पनि सिस्टममा चलाउनुहुन्छ, पार्टीभित्र एउटा मूल्याङ्कनको पद्धति उहाँहरूले बनाउनुहुन्छ, पार्टीभित्रको चाकडी गर्ने जुन प्रथा छ त्यसलाई पनि उहाँहरूले अन्त्य गराउनुहुन्छ, खल्तीबाट र व्यक्तिवादी जुन चरित्र छ त्यो पनि अन्त्य गर्नुहुन्छ, आफ्नो व्यक्तिवाद, परिवारवाद, धनवाद, डनवाद जुन छ नि त्यो ढङ्गले पार्टी चलाउने परम्पराले उहाँहरूले त्यो अन्त्य गर्नुहुन्छ। दुःख गर्ने, खट्ने, सक्रिय हुने पार्टीका कार्यकर्ताहरूले उहाँहरूले भोलि मौका दिनुहुन्छ, पार्टीलाई गतिशील बनाएर लैजानुहुन्छ, पार्टीलाई ऊर्जाशील बनाएर लैजानुहुन्छ, कङ्ग्रेस पार्टीलाई गाउँ गाउँमा पुर्याउनुहुन्छ, जनताको बिचमा काङ्ग्रेस पार्टीलाई पुर्याउनुहुन्छ, पार्टीमा बारम्बार एउटा प्रशिक्षणको व्यवस्था उहाँहरूले गर्नुहुन्छ, होइन सङ्गठन निर्माण उहाँहरूले ध्यान दिनुहुन्छ। हामी यो आशा गरौँ। त्यसपछि जुन राष्ट्रिय मुद्दाहरू छन्, राष्ट्रिय तपाईँको एजेन्डाहरू छन्, त्यसमा पनि काङ्ग्रेस पार्टी खरो भएर उत्रिन्छ। देशका जुन समस्याहरू छन्, देशका जुन चुनौतीहरू छन्, त्यो समाधान गर्नको लागि मलाई लाग्छ हाम्रो काङ्ग्रेस पार्टी अब एउटा सबल पार्टी, सशक्त भएर पार्टी उभिन्छ। त्यो पार्टी उभिँदाखेरि देशका समस्या समाधान गर्न हाम्रो पार्टीले पहल गर्यो भने, अघि जुन जुन मैले भने भ्रष्टाचारको उन्मूलन गर्ने कुरा होला, देशलाई सिस्टममा लैजाने कुरा होला, रोजगारी सिर्जना गर्ने कुरा होला, युवाहरूलाई अवसर दिने कुराहरू होला, देशमा चाहिँ उद्योग कल कारखानाहरूको चाहिँ विकास गर्ने कुराहरू होला, यी लगायतका जति कुराहरू छन् यसको नेतृत्व पनि काङ्ग्रेस पार्टीले गर्यो भने युवालाई पनि फाइदा, देशलाई पनि फाइदा, जनतालाई पनि फाइदा।
बडो गजबको संवाद क्या। अब तपाईँले म किन युवाहरू भनेको सोधेको अघि मैले भने युवा भने के फाइदा भने किन सोधेको भने आजको युवाहरूको तपाईँले चरित्र देख्नु भएको छ। चोकमा आयो चिया खाने, धेरै पढाएको छन्, त्यो त त्यसमा दुई मत छैन, कसैले पिएचडी पनि गरेको छ तर काम छैन। चोकमा आयो चिया खाने, भाषण दिने, गफ दिने, गफ त यति मिठो गर्छन् कि त्यो भनी साध्य छैन। तर तपाईँलाई थाहा होला गाउँ रित्तो भइसक्यो, गाउँमा जमिन छ मलाई के एक्सप्लेन गर्नु, गाउँमा जमिन रित्तो छ, जमिनमा बाली छैन, घरमा मान्छे छैन, सबै विदेश गइसके।
यसमा तपाईँ
अनि बेरोजगार युवाहरू जम्मै पार्टीहरूमा छ। अनि जो बेरोजगार छ, जो अस्वस्थ छ, उसबाट हामी भ्रष्टाचार रहित देशको कसरी कल्पना गर्न सक्छौँ भने के?
होइन, तपाईँले भने चाहिँ अहिले नेपालको एउटा चित्र चाहिँ हो, होइन?
तपाईँ पहिला त तपाईँ स्वस्थ हुनु पऱ्यो नि त, अनि पो तपाईँबाट हामी त्यो कल्पना गर्न सक्छौँ।
होइन, म बुझेँ मैले, होइन, तपाईँले जुन कुरा भनिरहनु भएको छ यो नेपालको चित्र हो, अहिले मैले बुझ्छु नेपालको, होइन, अहिले हाम्रो देशको नेपाल, होइन, मैले बुझेँ तपाईँको अहिले तपाईँले भनिरहेको कुरा हाम्रो देशको नेपालको युवाहरूको अवस्थाको एउटा तस्बिर हो, यो तपाईँको कुरा मैले मानेँ।
कोही युवा गाउँमा जान चाहन्छ अहिले? काठमाडौँभन्दा गाउँमा जान चाहन्छ कोही युवा?
तर त्यसलाई पोजिटिभ पनि लिन सक्छौँ नि त हामी। जस्तो म तपाईँलाई भन्छु, होइन, जस्तो म त
अहिले पढ्दा पनि के पढ्दो रहेछ नि, विभिन्न देशका सिद्धान्तहरू, नेताहरूको सिद्धान्त।
होइन, म तपाईँलाई एउटा कुरा भन्छु, जस्तो तपाईँले भन्नुभयो यो तपाईँले भन्दाखेरि चाहिँ यो रियालिटी हो, यो म स्वीकार्छु, त्यसलाई म नयाँ ढङ्गले लिन्छु, म नयाँ ढङ्गले यसलाई व्याख्या गर्छु। म तपाईँलाई जस्तो तपाईँले के भन्नुभयो भने होइन, युवाहरू चाहिँ पढ्नु भएको छ, लेख्नु भएको छ, केही पनि काम छैन, चिया पसलमा आएर चिया खानुहुन्छ भन्नु। ए बाबा, अनि हामीले त्यो चिया खान प्रतिबन्ध लाउने कुरा त भएन नि। चिया खाने नखाने त उहाँहरूको आफ्नो, होइन, म अलिकति भन्छु, होइन, अलिकति म अलिकति थप्छु।
म के थपौँ, म के थपियो, थोरै थप्छु, फेरि तपाईँलाई पालो दिन्छु।
चिया खाने नखाने त उहाँहरूको एउटा आफ्नो अधिकारको कुरा हो एउटा कुरा। अर्को कुरा उहाँहरू राजनीतिमा आउनु भएको छ कि छैन, के हुन्छ कस्तो, तपाईँले जुन कुरा भन्नुभयो, तपाईँले एउटा कुरा भन्छु हेर्नु, सबभन्दा ठुलो कुरा भनेको खुसी हो, त्यो पनि मान्नुहोस्। तपाईँ चिया खानुहुन्छ कि खानुहुन्न, इक्जाम्पल, होइन, तपाईँ रोजगारीमा हुनुहुन्छ कि हुनुहुन्न त्यो अर्को कुरा होला, होइन, तपाईँसँग कति पैसा छ छैन त्यो अर्को कुरा हो, तपाईँसँग गाडी छ कि छैन, तपाईँको घर कति ठुलो छ त्यो मात्रै ठुलो कुरा होइन, तपाईँको ब्याङ्क ब्यालेन्स कति छ मात्रै ठुलो कुरा होइन। तपाईँ नेपालको त्यो सर्वे मैले भने होइन, सर्वेक्षणमा विश्वव्यापी सर्वेक्षणमा हेर्नुभयो भने नेपालीहरू खुसी हुनेहरू देशमध्ये राम्रै हिसाबमा माथि पर्छ नेपाल चाहिँ। नेपालीहरू कमसेकम खुसी त छन् नि, तपाईँले बेरोजगार छन् नेपालीहरू, तर नेपालीहरू अपराधमा लागेको छैन। हेर्नुहोस् है, नेपाली युवाहरूले रोजगारी पाएको छैन, दुःख छ, पीडा छ, तपाईँले भने जस्तो पैसा छैन होला, तर नेपाली युवाहरू चाहिँ तपाईँको आतङ्क मचाउनको लागि त नेपालीहरू लागेको छैन नि त, कोही विद्रोहमा त नेपाली युवाहरू लागेको छैन नि त। देशको आर्थिक अवस्थाले गर्दा रोजगारीको अवसरहरू नहुँदाखेरि रोजगारी पाउनु भएको छ आफ्नो ठाउँमा छ, बरु राजनीतिमा लाग्नु भएको छ, समाजसेवामा लाग्नु भएको छ, अनि उहाँहरूले आफ्नो जीवनलाई बर्बादी त बनाउनु भएको छैन नि त, आफ्नो जीवनलाई गलत ठाउँमा प्रयोग गर्नु भएको त छैन नि त। जस्तो युवाहरू दुर्व्यसनीमा फस्यो भने त बस समस्या हो, नेपालको युवाहरू दुर्व्यसनीमा फस्यो लाग्यो भने समस्या हो, पोलिटिक्समा आयो भने किन समस्या मान्ने? नेपालको युवाहरू तपाईँले भने जस्तै दिनको बिहानै उठेर दारू खान लाग्यो समस्या हो भने बिहान उठेर चिया खान्छ भने किन समस्या? त्यसैले हामी नेपालीहरू खुसी नै छौँ र खुसी भन्ने कुरा सम्पत्तिले मात्र दिँदैन, होइन, खुसी भन्ने कुरा चाहिँ तपाईँको त्यो पैसाले मात्र दिन्न।
मैले यो कुरा जोड्नु खोजेँ, म के थपिहाल्छु कि
त्यसैले होइन, मैले भन्नु खोजेँ त्यो सामान्य ढङ्गले यसलाई धेरै हामी विकराल रूपमा नलिउँ। तर यसको मतलब यसो हो कि मेरो भनाइ यो पनि होइन कि हामी रोजगारी छैनौँ खुसी भएर नाचौँ भन्ने कुरा होइन हो। तपाईँले भने त हामी चिन्ता पनि व्यक्त गर्छौँ, धेरै नआत्त्यौँ, मैले भने यो सानो कुरोमा टुङ्गाएँ, हामी धेरै चाहिँ नआत्तिहालौँ, आत्तिएर चाहिँ कहीँ पनि पुग्दैनौँ हामी, तर फेरि खुसी भएर त्यसै उफ्रिने काम पनि नगरौँ।
म एउटा
तपाईँले भने त्यसैले हामीले के गरौँ भने अब देशमा रोजगारी सिर्जना गर्नु पर्यो। तपाईँले भने जस्तो नेपालका युवाहरूले चाहिँ आफ्नै गाउँमा, आफ्नै बारीमा, आफ्नै माटोमा चाहिँ यहाँ नै तपाईँको अन्न फलाउने होला, चाहे सुन फलाउने होला, आफ्नै माटोमा गर्न पाउनु पर्यो, त्यो वातावरण सिर्जना गर्नु पर्यो। विदेशमा भएका जति नेपाली साथीहरू हुनुहुन्छ, तर विदेश भन्ने बित्तिकै पनि विदेशै जानुहुन्न भन्ने कुरा पनि खराब भयो, सम्भव छैन। त्यसो हो भने त बसाइ सराइकै विरुद्धमा लाग्नु पर्यो। म कालीकोटको मान्छे, म किन काठमाडौँ आउने त? म मेरै बारीमा बस्नु पर्यो नि त। तपाईँ कहाँबाट आउनु भएको? कुन जिल्ला हो तपाईँको?
मेरो कैलाली
कैलाली। होइन नि, तपाईँ कैलालीबाट तपाईँ किन काठमाडौँ आउने त? त्यसैले तपाईँ बसाइ सराई कैलालीको मान्छे काठमाडौँ आउनु, कालीकोटको मान्छे काठमाडौँ आउनु, काठमाडौँको मान्छे अमेरिका जानु, अमेरिकाको मान्छे क्यानाडा जानु, यो पनि धेरै ठुलो कुरा होइन। अब अहिलेको जमानामा यसलाई अस्वीकार गर्न सकिँदैन। पहिला मात्रै थियो, पहिला एउटा गाउँको मान्छे अर्को गाउँ जाँदैन थियो, मान्छे घर छोड्दैन थियो। अहिलेको जमाना त्यो होइन। अहिले तपाईँ संसार चन्द्रमा पुगिसक्यो मान्छे, तपाईँ जहाँसुकै पुग्नुहोस्, आफ्नो देशलाई नबिर्सनुहोस्, आफ्नो माटोलाई नबिर्सनुहोस्, आफ्नो देशप्रतिको कर्तव्य दायित्व नबिर्सनुहोस्, समस्या छैन। त्यसैले अहिले विदेशमा पनि त कोही पढ्न जानुभएको छ नि त, कोही शिक्षा हासिल गर्न जानुभएको छ नि त, होइन, कोही अध्ययनका लागि जानुभएको छ, कोही आफ्नो कामको लागि जानुभएको छ, राम्रो कामको लागि जानु, त्यो जाँदैमा पनि केही समस्या छैन। तर विदेशमा बस्ने नेपालीहरूलाई पनि अप्ठ्यारो छ, दुःख छ, समस्या छ भनेको राज्यले हेर्नु पर्यो। नेपालबाट त्यो संयन्त्र खडा गरौँ, उहाँहरूको के दुःख छ, के समस्या छ, समाधान पहल गरौँ। र विदेशमा जोसँग ज्ञान, सिप, जोसँग चाहिँ पैसा, जो अनुभव हासिल गर्नुभएको छ, उहाँलाई नेपाल बोलाएर नेपालमा लगानी गरेर लाउँ उहाँहरूलाई चाहिँ त्यो कुराहरू गरौँ। अर्को जुन विदेशमा गएर पनि जो अप्ठ्यारोमा रोजगारीमा हुनुहुन्छ उहाँहरूलाई नेपाल फर्किने एउटा वातावरण सिर्जना गरेर नेपालमै रोजगारी दिने हामीले काम गरौँ। त्यसका लागि तपाईँले भने जस्तै हाम्रो कङ्ग्रेस पार्टीले आफ्नो पार्टीलाई पनि गतिशील बनाएर, पार्टीलाई सशक्त बनाएर, पार्टीलाई परिवर्तन गरेर आउने चुनावमा एउटा सबल काङ्ग्रेस चुनावमा उभिन्छ र कङ्ग्रेस पार्टीले बहुमत सहितको कङ्ग्रेस बन्यो, एकलौटी कङ्ग्रेसको सरकार बन्यो भने। अब अहिले तपाईँ हेर्नु न, अहिले कस्तो भने सरकार काङ्ग्रेसको छ, अर्थमन्त्री माओवादीको हुनुहुन्छ।
अर्को विकास गर्ने मन्त्री समाजवादीको हुनुहुन्छ। र कङ्ग्रेसले मात्रै चाहेर चल्दैन। अथवा कङ्ग्रेसले केही संसदमा के प्रस्ताव लिनु पर्यो भने अब अरू दुईवटा पार्टीले बार्गेनिङ गरेर बस्छ। अनि यस्तो खालको गठबन्धनको सरकारले देशमा काम गर्न सक्दैन, देशको विकास गर्न सक्दैन। त्यसैले हाम्रो भनाइ के हो भने अब हामी कङ्ग्रेस पार्टीलाई पनि सशक्त बनाउनु पर्यो, बलियो बनाउनु पर्यो र आउने चुनावमा जनताले पनि कङ्ग्रेसलाई एउटा बहुमत दिनु पर्यो। सकिन्छ भने दुई तिहाई दिउँ, सकिन्न भने कमसेकम बहुमत काङ्ग्रेस पार्टीलाई दिएर बहुमतको काङ्ग्रेसको सरकारले तपाईँलाई अघि भने जस्तै देश विकासको लागि चाहिँ अग्रपङ्क्तिमा रहेर काम गर्छ, युवाहरूलाई रोजगारी सिर्जनाको लागि चाहिँ मुख्य ध्यान दिएर काम गर्छ र देशको चाहिँ एउटा आर्थिक क्रान्तिको लागि चाहिँ नेपालमा चाहिँ साँच्चैकै नेपाललाई आर्थिक हिसाबमा कसरी माथि उठाउन सकिन्छ त्यो विषयमा नेपाल कङ्ग्रेसमा पनि धेरै आबद्ध हुनुहुन्छ, यो के अरे व्यवसायहरू हुनुहुन्छ, उद्योगपतिहरू हुनुहुन्छ, अथवा कङ्ग्रेसमा आबद्ध नभए पनि केही फरक पर्दैन, अरू आफ्नो स्वतन्त्र ढङ्गले व्यवसाय चलाउनु भएको छ, उहाँहरूको अनुभव हामीले लिएर होइन, उहाँहरूसँग आइडिया लिएर, उहाँहरूको सल्लाह लिएर कङ्ग्रेस पार्टीले भोलि नेपाल कङ्ग्रेस पार्टीको नेतृत्व हुने सरकारले चाहिँ देशलाई 5 देखि 10 वर्षमा चाहिँ नेपालमा चाहिँ कहाँ कहाँ तपाईँको आर्थिक लगानी गरेर रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ र देशलाई एउटा समृद्ध नेपाल बनाउन सकिन्छ, त्यो अभियानमा पार्टी लाग्यो भने तपाईँले भनेका जुन समस्याहरू छन् त्यो समाधान होला पक्कै पनि।
तपाईँलाई म एउटा समाचार सुनाउँछु।
हुन्छ,
धेरै ठाउँमा चाहिँ यो समाचार आयो, गाउँमा सम्म भूभाग छ, भिरालो पनि होइन, घर पनि छ, घरमा मान्छे छैन। यो तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ सामाजिक सञ्जालमा। धेरै ठाउँमा, फेरि कुनै एक ठाउँमा मात्रै होइन, नेपालको धेरै भूभागमा त्यस्तो देखियो, घर छ मान्छे छैन, बारी छ बाली छैन, दिन प्रतिदिन मान्छेले गाउँ छोडिरहेको छ। अनि तपाईँहरू युवाहरू भन्नुहुन्छ कि अब पुस्तान्तरण हुनुपर्छ, जो आफै बेरोजगार छ के, अनि उहाँबाट कसरी कल्पना गर्नु खोज्नु सक्यो भने कि
होइन अनि तपाईँको कुरा माने मैले, अनि यस्तो छ तपाईँको, होइन मैले भने तपाईँको कुराले मलाई पनि दुःखी बनाउँछ।
गाउँमा जानुभएको छ तपाईँ?
म त गाउँको मान्छे हो नि, तपाईँ होइन अनि बुझेँ मैले त, होइन म त तपाईँभन्दा कमसेकम कैलाली त अझ तराई हो, अलि सहर हो, म त पहाड डाँडा काँडा भिर पाखामा हुर्किया मान्छे, जन्मिया मान्छे हो म, होइन।
तपाईँले मात्र सोधेको, तपाईँले प्रतिनिधित्व गरे मैले सोधेको, मैले सबैले सोधेको।
त्यसैले गाउँ नजाने, अस्ति भर्खरै गाउँबाट आएको हो म। तपाईँको कुरा अनि ओके थप्नुहोस्,
म यसैमा के थप्छु है, तपाईँ गर्वको साथ भन्नु सक्नुहुन्छ आज 14 महाधिवेशनमा कर्णालीको बारेमा के संवाद भयो, आर्थिक सम्भावनाको बारेमा के संवाद भयो, के को प्रचार भइरहेको थियो? कर्णालीमा यो सम्भावना छ, त्यसकारण कर्णालीलाई माथि ल्याउनुपर्छ, प्रतिनिधित्व गर्नुपर्छ, संवाद भयो।
के भन्नु म मैले कसरी भन्न सक्छु? मैले भने म एउटा होइन ऊर्जा बोकेर हिँडेको मान्छे, रात दिन सङ्गठन भनेर हिँड्ने मान्छे, भन्दै सुन न, रात दिन पार्टी सङ्गठन भनेर हिँड्ने मान्छे, दायाँ बायाँ कहिले मैले फर्केर हेरेन।
14 महाधिवेशन संवाद भयो भएन?
बच्चा हुँदाखेरि चाहिँ म 6 कक्षा पढ्दाखेरि राजनीति सुरु गरेँ मैले, म जिम्मेवारीभन्दा बाहिर कहिले पनि भइनँ। हरेकपल्ट म जिम्मेवारी भएँ, मेरो जीवन मैले समर्पित गरेँ पार्टीमा लागेको छु। म आफूलाई भन्छु, मैले आफ्नो लागि पनि मैले एक दिन फुर्सदमा सास फेरेको छैन। तर देख्नु भएको छ तपाईँले, त्यति गर्दाखेरि पनि मैले गरौँ कर्णालीमा म अनि भन्दैछु सुन, अनि म भने एउटा व्यक्ति मात्रै होइन नि त, मेरो पछाडि पनि धेरै साथीहरू जोडिनु भएको छ नि त।
तपाईँको मात्र कुरा गरेको होइन, मैले तपाईँको कुरा गरेको होइन।
मैले भने नि म काठमाडौँमा केन्द्रमा मेरो सम्भावना हुँदाहुँदै पनि म काठमाडौँबाट फर्किएर कर्णालीमै के गर्छु भनेर जाँदाखेरि पनि मैले काम गर्ने मैले अवसर मैले पाइनँ, होइन। म सभापतिमा म पराजित हुनु पर्यो भनेपछि अवस्था अब यस्तो अवस्था पनि छ, दुःखको अवस्था पनि छ, अब मैले भन्ने ठाउँ त छैन, तर पनि ठिक छ, म आफू नभए पनि अरू साथीहरू बन्नु भएको छ, खुसी हुँ। तर तपाईँले भने जस्तै जुन युवाको जुन अवस्था छ, जुन देशको अवस्था छ, गाउँको अवस्था छ, तपाईँले भने मेरो मन पनि छुन्छ कि, मलाई पनि त पीडा हुन्छ नि त, मेरो मुटु पनि त ढुङ्गा, मेरो होइन त्यसो सुन्नु भने मेरो मुटु पनि त ढुङ्गाले बनाए होइन नि त, मलाई पनि दुख्छ, नदुख्ने कुरा होइन।
तपाईँहरूलाई सिस्ने हिमालको पनि याद आउँछ होला।
तर तपाईँले मेरो भने अब यसको समाधान के गरौँ त? समाधान भनेको यो गीत मात्रै गाएर, यो दुःखको मात्रै कुरा गाएर मात्रै त समाधान हुँदैन, अथवा यो दुःख छ भनेर तपाईँ हामी रोइ कराई गरेर मात्रै त समस्या समाधान हुँदैन। हुन्छ भने तपाईँ पनि रुनुहोस्, म पनि रौँ, समस्या समाधान हुँदैन भने हामीले मैले भनेको के भने समस्याहरू छ, तपाईँले भने जस्तै गाउँ खाली भएको छ, युवाहरू हुनुहुन्न, विदेश जानुभएको छ, पीडा छ, दुःख छ, तर यसमा हामी रोएर मात्रै, हामीले आँसु चुहाएर मात्रै यसको समाधान छैन। यो देशको समस्या हो, त्यो समस्यालाई बुझेर हामी आजको दिनदेखि नै समस्या समाधान गर्न लाग्नु पर्यो, त्यसमा हामीले पहल गर्नु पर्यो। रातारात हुँदैन। जस्तो मलाई नै तपाईँले कुनै ठाउँमा ठुलै के पद दिनुभयो भने पनि मसँग जादुको छडी छैन कि फु गरेर जादु मन्त्रले हुने होइन नि त।
अनि समस्या म के थपौँ?
यसमा केही समय लाग्छ, होइन म तपाईँले केही होइन यसमा म भन्छु यसमा केही समय लाग्छ, तर तपाईँले भने जस्तै राज्यको ध्यान चाहिँ साँच्चीकै तपाईँले भने जस्तै युवाहरूलाई देशमै आफ्नो गाउँमै फर्काउनको लागि पहल हुनुपर्छ, देशमै रोजगारी सिर्जनाको लागि राज्यले पहल गर्नुपर्छ, सरकारले पहल गर्नुपर्छ, हाम्रो पार्टीले त्यसको नेतृत्वदायी भूमिका गरोस्। त्यो भएर मैले भनेको छु, हामीले बिचमा एउटा उद्यमशील युवा, सृजनशील युवा भनेर अभियान चलाउँ भनेर मैले पार्टीलाई नै हामी बारम्बार मैले भनेको थिएँ। त्यसैले हामीले गाउँमा नै सानो सानो चाहिँ उद्योगहरू कसरी सञ्चालन गर्न सक्छौँ, साना साना उद्योगहरू हुन्छ नि त, होइन? गाउँमा एउटा आलु उत्पादन हुन्छ, आलुलाई नै विभिन्न प्रकार गर्ने हामी बनाउन सकौँला नि त, होइन? गाउँमा तपाईँको गहुँ उत्पादन हुन्छ, मकै उत्पादन, त्यसलाई नै हामी उद्योगको रूपमा कसरी विकास गर्न सक्छौँ। गाउँमा कोदो त उत्पादन हुन्छ नि, कोदोलाई हामी कसरी व्यावसायिक बनाउन सक्छौँ। सानो सानो कुरा पनि राज्यले ध्यान दिएर युवाहरूलाई रोजगारीमा जोड्ने कुरा होला। अब नेपालको जलस्रोतको कुरा, पर्यटनको कुरा, जडीबुटीको कुरा, अरू विकासका कुराहरू धेरै सम्भावनाहरू छँदैछन्, होइन? त्यो विषयमा पनि राज्यले ध्यान दिएर तपाईँले भने जस्तै युवालाई रोजगारीमा जोड्नका लागि चाहिँ निकै नै पहल गर्नुपर्छ। र यो रोजगारी भन्ने कुरा र देश विकास भन्ने कुरा यो गफबाट हुने कुरा पनि होइन, यो सामान्य एउटा इन्टरभ्यूमा चाहिँ यो विकास भइहाल्ने कुरा पनि होइन, यो एउटा प्रोसेस हो र केही समय पनि लिन्छ। तर मैले ढिलो नगरौँ। तर अहिले पनि हामी के गरिरहेका छौँ भने रातारात सम्भव छैन, तर अहिले पनि गफ मात्रै गरिरहेका छौँ कि। मेरो भनाइ अब गफ गर्न छोडौँ, विकासको लागि परिवर्तनको लागि आजबाट सुरु गरौँ। कमसेकम 5 वर्षपछि त त्यो सम्भव होला। हामीले गफ मात्रै गऱ्यौँ, आजबाट काम सुरुवात गरेनौँ भने त्यो झन् 10, 20, 50 वर्ष हाम्रो सपना नै सीमित हुन्छ। त्यसैले मेरो आग्रह हाम्रो पार्टीलाई र अरू राजनीतिक दलहरूलाई पनि अब देश विकासको चाहिँ बाटोमा लाग्नु पर्यो। राजनीतिक लडाइँ, राजनीतिक खिचातानी, आफैमा मारामार गर्ने भन्दा पनि देशलाई एउटा आर्थिक क्रान्तिको बाटोमा चाहिँ होइन, एउटा आर्थिक फड्को मार्नको लागि हामी सबै आजको दिनदेखि नै लागौँ, ढिलो नगरौँ भन्ने चाहिँ म भन्न चाहन्छु।
हामीलाई शङ्का कहाँनिर भने, आम जनतालाई शङ्का कहाँनिर छ भने नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व आयो, ठिक छ, तपाईँहरूले वर्षौँदेखि भन्दै आउनुभयो पार्टी एकता भएन, पार्टीमा भ्रष्टाचार बढ्यो, देशमा भ्रष्टाचार बढ्यो, त्यसको विकल्प भनेको युवाहरू। तर युवाहरू पनि स्वस्थ छैनन्। म बिरामी छु, मेडिसिन बिना नै बाँच्न सक्छु भन्ने तपाईँहरू आधार कसरी दिनुहुन्छ भन्नु खोजे मात्रै हो कि जो युवा आउँदैछन् उहाँहरूको आधार के त? देशलाई निष्पक्ष भ्रष्टाचार रहित बनाउनुको उहाँहरूसँग आधार के त? उहाँहरूको ब्याकग्राउन्ड के त? त्यो खुलाउनु तपाईँले सक्नुहुन्छ? कतिजना ल नेपाली काङ्ग्रेसभित्र युवा नेताहरू उद्यमशील छन् र तपाईँहरूको कार्यकर्ता कति कति जो चाहिँ नि साँच्चीकै व्यवसाय कुनै कुनै धन्दामा चाहिँ लागेर देशलाई चाहिँ सपोर्ट गरिरहेका छन् भन्नु सक्ने आधार छ?
यसको लागि
अनि जोसँग जो रोजगारी छन् जोसँग उसले त भ्रष्टाचार गर्ने यही नि हो नि त।
होइन, यसमा यस्तो छ, तपाईँले भने जस्तो अब यसमा शङ्का मात्रै गर्ने हो भने त कुनै पनि उपाय छैन।
त्यो त स्पष्टै देखिन्छ नि, के आधारमा उहाँले चाहिँ देशलाई भ्रष्टाचार रहित बनाउनुहुन्छ भन्ने कुरा हो कि
होइन, मैले त्यस्तो अनि होइन त्यस्तो यो तपाईँको कुराले त खालि यस्तो कुराले, तपाईँको मैले पर्सनल भने होइन कि यस्तो खालको कुराले खालि निराशा मात्रै होइन, अनि तपाईँले भन्दैछु म, यस्तो खालको कुराले खालि निराशा मात्रै जगाउँछ, कुनै आशाको हत्या हुन्छ यस्तो कुराले चाहिँ।
होइन? तपाईँले आधार त दिन सक्नु पऱ्यो नि त भन्नु खोजेँ, आधार त दिन सक्नु पऱ्यो नि।
होइन, कुनै पनि हामी नयाँ आशा, कुनै सपना देख्न सक्दैनौँ, त्यस्तो होइन मित्र। होइन, मैले हो तपाईँले भने त समस्या छ, तर युवाबाट पनि हुँदैन, अर्कोबाट पनि हुँदैन, हुँदैन कहीँबाट हुँदैन, कहाँबाट हुन्छ त्यो सबै? आफै हुन्छ, आकाशबाट हुन्छ।
हाम्रो अनुरोध भनेको तपाईँहरू उद्यमशील बन्नुहोस् भन्नु खोजेँ कि
मैले सुन्नु सुन्दैन, मैले तपाईँले भने आकाशबाट हुन्छ, धरतीबाट हुन्छ। ल नेपालमा युवा पनि मन परेन, बुढा पनि मन परेन, कोही पनि मन परेन, कहाँबाट ल्याउने त? अमेरिकाबाट ल्याउने नेता, जापानबाट ल्याउने, बेलायतबाट ल्याउने, कहाँबाट ल्याउने? भारतबाट ल्याउने? त्यो होइन कि यस्तो खालको कुरा गरेर हुँदैन। हो चाहिँ के भने हो, हाम्रो नेताको कमजोरी छैन भने होइन, सबै नेताहरू सुन पानीले छर्किनु भएको छ भन्ने होइन, मेरो पनि कमजोरी होला। तर तपाईँसँग के विकल्प छैन भने अहिले भएका जति नेताहरू हुन्छ उहाँहरूलाई गाली पनि गरौँ, सुझाव पनि दिउँ, उहाँहरूलाई सुधार्ने काम गरौँ, तर उहाँहरूसँग आशा गर्नु बाहेक अर्को विकल्प छैन। हामी अर्को देशबाट त्यो चाहिँ भाडामा नेता ल्याउन सक्दैनौँ, त्यो व्यवस्था छैन नि त, होइन? जस्तो हामी तपाईँ हाम्रो देशमा गाडी बन्दैन, हामी बाहिरबाट गाडी ल्याउन सक्छौँ। हाम्रो देशमा आइफोन बन्दैन, बाहिरबाट ल्याउन सक्छौँ। यो टिभी स्क्रिन पनि सायद देशमा बन्दैन, बाहिरबाट ल्याउन सक्छौँ। नेपालको प्रविधि बाहिर, अरू सबै कुरा बाहिरले बनाएको चलासमा आनन्द आएको छ, हामीले के बनाउनु परेको छैन। तर नेता चाहिँ बाहिरबाट ल्याउनु मिल्दैन। त्यसैले हाम्रै देशका नेताहरूलाई हामीले गल्ती गऱ्यो भने गाली गरौँ, आलोचना गरौँ, उहाँहरूलाई सुझाव दिउँ, उहाँहरूलाई सुधार्ने प्रयास गरौँ, तर उहाँहरूको विकल्प खोजेर कुनै पनि सम्भावना छैन। जति नेताहरू हुन्छ उहाँहरूले गर्ने नै हो। तर म चाहिँ अलिकति के आशा गर्छु तपाईँले भने युवाहरूसँग किन आशा गर्छु भने कमसेकम उहाँहरू बिग्रिसक्नु भएको छैन नि त, उहाँहरू सत्तामा गएर भ्रष्टाचारमा चाहिँ लिप्त भइसक्नु भएको उहाँहरू छैन नि त, कमसेकम उहाँहरू कुनै भ्रष्टाचार काण्डमा मुछिनु भएको छैन नि त। त्यो भएको नाताले चाहिँ अहिले अब उहाँहरू पनि उस्तै हुनुहुन्छ भनेर भन्न सकिन्न। त्यो हेरौँ केही समय उहाँहरूले गर्नुभएछ भने भनौँला नि त, तपाईँ हामी सँगै बसेर फलाना फलाना नेताले बिगाऱ्यो, त्यही त हो, तपाईँले भोलिको दिनमा भनौँला, अब अहिले नगर्दै यसो गर्नुहुन्छ भन्ने भन्दैन।
यो संवाद त्यसकै लागि हो। तपाईँहरू
र म चाहिँ आशा गर्छु कमसेकम जुन युवा नेताहरू आउनु भएको छ, धनराज गुरुङ आफैमा भ्रष्टाचार विरोधी तपाईँको आन्दोलनको एउटा अगुवा हो, गगन कुमार थापा, विश्वप्रकाश शर्मा लगायतका जति नेताहरू आउनु भएको छ, म चाहिँ उहाँहरूसँग आशा गर्छु, अपेक्षा गर्छु पक्कै पनि उहाँले कङ्ग्रेस पार्टीलाई चाहिँ नयाँ ढङ्गले उहाँहरूले लैजानुहुन्छ भन्ने मलाई आशा छ। र उहाँहरूले चाहिँ सबैलाई समेटेर चाहिँ होइन, पदमा हुने पदमा नहुने सबैको भावना सबैको विचारलाई समेटेर नयाँ काङ्ग्रेस बनाउनुको लागि चाहिँ पक्कै पनि उहाँहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने मलाई लाग्छ। र युवामा अलिकति फरक के हो भने हेर्नुहोस्, युवासँग समय हुन्छ कि, हेर्नुहोस् युवासँग स्वाभाविक ऊर्जा हुन्छ, युवासँग स्वाभाविक जोस हुन्छ, युवासँग स्वाभाविक जाँगर हुन्छ, युवालाई के गरेर देखाउन मन हुन्छ, नयाँ मान्छे भएपछि मैले के गर्नुपर्छ भन्ने त्यो खालको चाहिँ भित्रदेखिको एउटा चाहिँ आँट हिम्मत आएको हुन्छ कि। हामी किन युवा भन्छौँ भन्दाखेरि हो, अरू उमेरको हिसाबमा पाएको मान्छे र युवामा चाहिँ अलिकति काम गर्ने गति बढी हुन्छ कि, त्यो सत्य कुरा हो नि त्यो त। यसमा त हामीले अग्रज भनेर गाली गरे होइन नि त, तर अग्रजसँग केही हुन्न भन्ने होइन, उहाँहरूसँग पनि अनुभव हुन्छ होइन, अनुभव हुन्छ, काम गरेको हिजोदेखि काम गर्नुभएको हुन्छ, त्यो कुरा उहाँहरूलाई के थाहा हुन्छ होइन। एउटा अग्रज भनेको आफैमा पनि एउटा विश्वविद्यालय जस्तो हो कि होइन, हामीले पढ्नुपर्छ भने अग्रजलाई सबै कुरा थाहा भएको हुन्छ त, अनुभवबाट भोगेको हुन्छ नि त, व्यवहारिक रूपमा चाहिँ उहाँहरूलाई धेरै कुरा थाहा भएको पनि हुन्छ। त्यसैले अग्रज केही होइन भन्ने म कहिले पनि भन्दिनँ, तर युवाहरूले काम गर्ने गति चाहिँ युवाको बढी हुन्छ नि। तपाईँले दौडमा लगाउनु भयो भने र 80 वर्षको मान्छे दौडिने र तपाईँको 20 वर्षको मान्छे दौडिने त 100% फरक हुन्छ। तर त्यो भन्दैमा युवा भन्दैमा सबै ठिक छ भन्ने होइन, युवा भए पनि युवामा चरित्रको जरुरी छ, हुनुपर्छ। युवामा इमान्दारिता हुनु पर्यो, युवामा नैतिकता हुनु पर्यो, युवामा मूल्य मान्यता हुनु पर्यो। युवा चाहिँ छ, उमेरका हिसाबमा चाहिँ युवा छ, नैतिकता पनि छैन, इमान्दारिता पनि छैन, फटा छ, बदमास छ, चोर छ, बोलीको ठेगान छैन, भर छैन भने त्यो युवा काम छैन। फेरि त्यो युवा भन्दैमा पनि सब चिज हुने पनि होइन। त्यसैले युवा भए
तपाईँलाई म एउटा उदाहरण जोड्छु कि यो जतिखेर भारतले हाम्रो नाका बन्द गरेको थियो त्यतिखेर नेताहरूले पनि भन्न भ्याए कि हामी पेट्रोल नआएपछि हामी साइकलमा चढ्छौँ। त्यो निकै नै बडो गजबको सान्दर्भिक संवाद थियो। तर यसो हेर्दाखेरि त्यो साइकल पनि भारतबाटै आउँदो रहेछ। हो, यो मैले भन्नु खोजेँ यति मात्रै हो कि यो हाम्रो चाहिँ भन्ने शैली गर्ने शैली नमिल्या हो कि भन्नु खोजे मात्रै हो। भन्दाखेरि चाहिँ भन्न त भन्यौँ हामीले, र त्यो साइकल पनि भारतबाटै आउँदो रहेछ भन्नु खोजे कि मैले त्यहाँ भन्नु जोड्नु खोजेँ त्यही मात्रै हो।
होइन हो, त्यही त सुन्नु हो, मैले ठिक छ, मैले तपाईँलाई
हामी नै बेरोजगार भयो भने हामीबाट के सिक्ने र देश कसरी माथि जाला भन्नु खोजे मात्रै, केही सुध्रिनुपर्छ कि भन्नु खोजेँ मैले।
होइन त एकदम तपाईँले भनेको कुरा एकदम गम्भीर कुरा हो, त्यही समस्या छ कि होइन। हामी चाहिँ राष्ट्रवादको कुरा गर्छौँ होइन, हामी भारतको चर्को विरोध गर्छौँ। र नेपाली पनि कस्तो भइसक्यो भने जसले चाहिँ हावा कुरा गर्यो, जसले सस्तो कुरा गर्यो त्यो नै सबभन्दा चाहिँ राष्ट्रवादी होइन।
तपाईँले पनि सुन्नुभएको थियो होला,
म सुने किन नसुन्नु, सबभन्दा ठुलो राष्ट्रवादी थियो। ए बाबा, राष्ट्रवाद भनेको यथार्थ कुरा हामीले बोल्नु पऱ्यो कि हाम्रो देशलाई कसरी बलियो बनाउने, जसले त्यो कुरा बोल्छ त्यो हो राष्ट्रवाद भने। जसले देशलाई आर्थिक रूपमा चाहिँ सम्पन्न बनाउने कुरा गर्छ नि राष्ट्रवाद भनेको त्यो हो कि। जसले नेपाललाई आफ्नै खुट्टामा उभिने बनाउँछ नि राष्ट्रवाद भनेको त्यो हो। तपाईँले ठिक त्यही भन्नुभयो। हामी के भन्छौँ, भारतले नाकाबन्दी गर्यो, पेट्रोल दिएन, हामी साइकल चढ्छौँ भन्छ, त्यो साइकल चाहिँ कहाँबाट आइरहेछ? त्यो भारतबाट आइरहेछ, हाम्रो पैसा भारतमा गइरहेछ। हामी के भन्छौँ अनि भारतले चाहिँ यदि हामीलाई के अरे नाकाबन्दी गर्यो भने हामी पनि नेपालबाट के पठाउँदैनौँ भनेर भन्छ। नेपालबाट के पठाउँ? नेपाल कृषि प्रधान मुलुक, हामी आलु भारतबाट लिइरहेछौँ, प्याज त्यहीँबाट लिन्छौँ हामी, टमाटर त्यहीँबाट लिन्छौँ, काउली हामी त्यहीँबाट लिन्छौँ होइन, त्यो चामल तपाईँको हामी त्यहीँबाट लिन्छौँ, दाल त्यहीँबाट लिन्छौँ। बाबा अनि कस्तो खालको राष्ट्रवाद हो? हामी हाम्रो देश आफ्नो खुट्टामा जब उभिनै सक्दैन, राष्ट्रवादको भाषण गऱ्यो भने ताली खानाको लागि ठिक छ, त्यो चाहिँ राम्रो लाग्छ मलाई। ताली खानाको लागि ए भारत खत्तम चोर बदमास भन्दा ताली बज्छ ठिक छ। तर कति वर्ष भयो हामीले आज भारतलाई गाली गरेको? हाम्रो देश खै त बलियो भनेको छ। अरूलाई होचो बनाउनको लागि त हामी आफू अग्लो हुनु पऱ्यो नि, अर्को खुट्टा काटेर अरूलाई गाली गरेर त हुँदैन नि त। त्यसैले मैले हो नेपालको राष्ट्रवाद चाहिँ के हो भने खालि भारतलाई गाली गर्ने मात्र राष्ट्रवाद भयो कि, आफ्नो देशलाई बलियो बनाउनु राष्ट्रवाद भएन। ठिक छ, भारतलाई हामीभन्दा कमजोर बनाउने हो भने त हाम्रो देशलाई बलियो बनाउनु पऱ्यो, हाम्रो देशलाई मजबुत बनाउनु पऱ्यो नि त। हामी त्यो गर्न सकिरहेका छैनौँ। अहिले पनि तपाईँको हाम्रो चाहिँ व्यापारकै कुरा हेर्ने हो भने पनि भारतबाट मात्रै सबै आयात भइरहेछ। हामीले के निर्यात गरेका छौँ? भारतलाई के बेचेका छौँ? हामीले के पनि बेच्न सक्दैनौँ, सबै कुरा त्यहाँबाटै किन्छौँ। त्यति मात्रै होइन भने भारतले हप्ता दिन नाकाबन्दी गर्यो भने यहाँ तरकारी खान पाउन्न मान्छे। हामीले हाम्रो बारीमा तरकारी फलाउन सकिरहेका छैनौँ अनि हामी चाहिँ भारतलाई देखाइदिन्छौँ भनेर गफ दिन्छौँ हामी चाहिँ। यस्तो खालको राष्ट्रवादबाट हुँदैन। त्यसैले मेरो भनाइ के हो, तपाईँले भने जस्तै हामी अब नेपालमा पेट्रोल तत्काल उत्पादन हुन सक्ला नसक्ला, अब यस्तो हावा कुरा गरेर पनि भएन। दैलेखमा त्यो चाहिँ अन्वेषण भइरहेछ, त्यो निक्लेला, त्यो ठिक छ, केही समय लाग्ला। तर अहिले अनि मेरो भनाइ तर म तपाईँलाई भन्छु ठिक छ, ल ठिक छ, अहिले भन्छु, अहिले ल नेपालमा पेट्रोल हामीसँग पेट्रोल छैन, हामी भारतबाट ल्याउँ, यसमा मेरो आपत्ति भएन।
त्यही भएर सोध्नु खोजेँ युवा किन आउनु पऱ्यो र के फाइदा हुनु खोजे मात्रै हो।
तर नेपालमा त आलु उत्पादन गर्न सक्नुहुन्छ नि त तपाईँ त। यो आलु उत्पादनको कसले रोक्यो? हामीले आलु उत्पादन गर्नु पऱ्यो नि त। नेपालका तराईका फाँटहरूमा चाहिँ हामी धान उत्पादन गर्न सक्छौँ नि, हामीले कसले रोक्यो तपाईँ? प्याज त उत्पादन गर्न सक्छौँ, गोलभेडा त हामी बनाउन सक्छौँ, हामी त्यो पनि गरिरहेका छैनौँ। हेर्नुहोस्, हामी गफ छुटिरहेका छौँ, भाषण छुटिरहेका छौँ। अनि यसमा ल ठिक छ, सरकारको पनि गल्ती छ मैले माने। सरकारले पनि म भन्छु कृषिमा एउटा आधुनिक के अरे एउटा कृषि प्रणालीमा सरकार पनि जानुपर्छ। कृषिलाई पनि एउटा उद्योग सरह सरकारले नयाँ कार्यक्रम ल्याउनुपर्छ। कृषि भने अब छोडिदिने, जसले जे गर्यो हलो जोतो गरौँ भनेर होइन। कृषिमा एउटा वैज्ञानिक प्रणाली हामीले लागू गरेर कृषिलाई पनि उद्योग व्यवसायसँग तपाईँको हामीले जोडेर राज्यले नै तपाईँको कमसेकम अब अहिले म धेरै भिजन भन्ने अर्थ छैन, म आफै चुनाव हारेको छु होइन, कुनै मन्त्री पनि म छैन, तर भोलि भयो भने होइन, तर म कमसेकम पार्टीलाई सुझाव दिन सक्छु नि त।
देशले जित्नुपर्छ, तपाईँले हार्ने
मैले त्यसैले मलाई लाग्छ कि कङ्ग्रेस पार्टीले पनि कमसेकम 2-4 हजार चाहिँ कृषिसँग सम्बन्धित उद्योग व्यवसाय खोल्न जरुरी, 2-4 हजार तपाईँको त्यस्तो हामीले बनाउनु जरुरी छ। त्यस युवालाई रोजगार दिन सकिन्छ। हेर्नुहोस् होइन, मान्नु 100 जना युवालाई हामीले कृषि सम्बन्धी एउटा कुनै काम दिन सक्छौँ। यसमा अलिकति कुरामा तपाईँलाई भन्छु, तर नेपालमा समस्या के देखिरहेको छ भने सरकारको पनि कमजोरी होला, तर ओके ल सरकारले कमजोरी भयो होला गाली गर्नुहोस्, ल काङ्ग्रेस पार्टीको कमजोरी भयो गाली, मलाई नै गाली गर्नुहोस्, ल मलाई गालामै पड्काउनुहोस्, म त्यो सहौँला। तर एकजना युवा व्यक्तिलाई तपाईँको बारीमा आलु उत्पादन गर्न सरकारले कहाँनिर रोक्यो? देश बन्ने भनेको कुरा सरकारको मात्रै ठेक्का होइन, देश बन्ने भन्ने कुरा राजनीतिक दलको मात्रै ठेक्का होइन, देश बन्ने भनेको नेताहरूको मात्रै ठेक्का होइन नि। यो देश त तपाईँ हामी सबैको हो, हामी सबैको नागरिकको हो नि त। तपाईँ जब देश बनाउने ठेक्का तपाईँ अरूलाई दिनुहुन्छ र आफू पन्छिनुहुन्छ, देश कहिले पनि बन्दैन। भाषणबाट बन्छ, देश बन्दैन। त्यो मेरो भनाइ के देश बनाउने दायित्व तपाईँको पनि हो मित्र, देश बनाउने दायित्व मेरो पनि हो, देश बनाउने दायित्व किसानको पनि हो, देश बनाउने दायित्व मजदुरको पनि हो, देश बनाउने दायित्व दलितको पनि हो, जनजातिको पनि हो, मधेसीको पनि हो, खसारेको पनि हो, सबैको दायित्व हो। हिमाल पहाड तराई सबैको दायित्व हो देश बनाउने। त्यसैले सरकारले देश बनाइदिएला भनेर तपाईँ जबसम्म कुरेर बस्नुहुन्छ देश बन्दैन। म के भन्छु, त्यो देश बनाउने हो भने हामी सबै लागौँ, हामी झन्डै 3 करोड नेपाली हामी सबै देश बनाउने अभियानमा लागौँ भने देश बन्छ, नभए बन्दैन। तपाईँले 2 जना मन्त्री, 1 जना प्रधानमन्त्री, 50 कतिजना सांसदको भरमा मात्रै देश बनाउने ठान्नु भने देश बन्दैन। र देश बनाउने कुरा तपाईँलाई मलाई लागेको कुरा है, देश बनाउने भन्ने कुरा कुनै यो कुनै पुल हुन्छ नि, पुल ठेक्कामा चाहिँ दिएको ठेकदारको जिम्मा हुन्छ नि होइन, ठेक्कापट्टा गरेर एउटा पुल मानुस् कल्पना गरौँ, त्यो चाहिँ एउटा ठेकदारको जिम्मा हुन्छ, अरूले बनाउनु पर्दैन नि त। देश त्यस्तो कुरा होइन, देश ठेक्कामा हुँदैन। यो नेपाल हाम्रो देश कुनै पनि राजनीतिक दल र कुनै पनि पार्टी कुनै सरकारको ठेक्कामा छैन। देश बनाउने कुरा बढी जिम्मेवारी छ, बढी दायित्व छ। देश बनाउने हामी सबै नागरिकले हो। यार संसारमा तपाईँ हेर्नुभयो भने सबै नागरिकको चाहिँ भूमिका हुन्छ। त्यसैले देश बनाउन हामी लागौँ, अरू केही सकेनौँ हामी, अरू तपाईँ देश केही बनाउनु पर्यो, केही नबनाउनुहोस्। तपाईँले आफ्नो बारीमा कोदो फलाउनु कसले रोक्यो? आफ्नो बारीमा मकै फलाउनु कसले रोक्यो? र धान फलाउनु कमसेकम म त पहाडको मान्छे, सिँचाइ चाहिन्छ, सिँचाइ कुलो चाहिन्छ, अर्को चाहिन्छ। मकै त पहाडमा छरे पनि हुन्छ हेर्नुहोस्, कहिलेकाहीँ बर्खै पानी नै झरेन भने कहिलेकाहीँ कम होला, होइन त्यसै बारीमा झरिदियो भने मकै हुन्छ पहाडतिर चाहिँ। त्यहाँ कसले रोक्यो? हामी मकैको दाना चाहिँ तपाईँको त्यो ब्रोइलर सानो कुरा सुन्नु, ब्रोइलर कुकुरले खाने दाना पनि हामी इन्डियाको भरमा छ।
म यसमा के जोडौँ,
खै त हाम्रो देशमा उत्पादन खै, हाम्रो देशमा उत्पादन वृद्धि नगरेर राष्ट्रवादको कुरा गरेर कुनै पनि अर्थ छैन। त्यसैले म के भन्छु भने हरेक नेपालीहरू चाहिँ देश निर्माणको लागि हामी सबैले भूमिका निर्वाह गर्नुपर्छ। तर
यसमा म के जोडिहाल्छु, तपाईँले जुन कुरा भन्नुभयो उत्पादन गर्दैन नेपालीहरू, उत्पादन गर्दा पनि रहेछ। धेरै पटक तपाईँले सुन्नुभयो होला नेपाली कृषकले केरा उत्पादन गर्दा रहेछ, यो पटक पटक समाचार पनि आउँछ। तर भारतको आयातलाई बन्द नगर्दाखेरि मार्कामा परेर त्यत्तिकै फाल्नु परेको उदाहरण पनि धेरै छ। अनि सहज तपाईँहरू कृषकलाई नगरिदिने अनि भारतबाट ल्याउनै पर्ने त्यो के कारण होला त्यो थाहा छैन मलाई, सरकारको के बाध्यता होला त्यो थाहा छैन, तर उत्पादन गरे पनि फाल्नुपर्ने अवस्था पनि आउँछ, तपाईँलाई थाहा छ होला।
यसमा अनि ठिक छ त, तपाईँले भने जस्तो होइन सुन, त्यो पनि समस्या छ, तपाईँ यो पनि समस्या छ होइन भन्दैछु।
अनि यो जिम्मेवारी कसले, फेरि जनताले नै ल्याउने?
अनि तपाईँले भनेको यो समस्या छ, यो प्रतिनिधि घटनाहरू यस्तो पनि छ। तपाईँले भने जस्तो केरा फालेको हामी देखाएको छौँ, कहिले अन्डा फालेर देखाएको छौँ, मैले बुझेँ, कहिलेकाहीँ हामीले दुध फालेर देखाएको छौँ, कहिले टमाटर फालेर देखाएको छौँ।
दुध फालेको देख्नु भएको छ होला, टमाटर कुहिएको देख्नु भएको छ होला,
त्यो मैले भने यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा मैले भने सरकारको, यो काम सरकारको हो।
त्यो काम कसको भन्नु खोजेँ?
होइन मैले अनि म भने त जस्तो म होइन यसो होइन मैले भने म भने व्यक्तिको कुरा भएन, मैले मेरो पार्टीको जिम्मेवारी हो भने बुझेँ, म त्यो जिम्मेवारी लिन्छु, मेरो पार्टीको जिम्मेवारी हो, मेरो पार्टी जुन सरकारमा छ सरकारको जिम्मेवारी हो, जिम्मेवारीबाट हामी भाग्दैनौँ।
तपाईँहरूको पनि हो। हामी देश बनाउँछौँ भने हिँड्या मान्छेहरूको होइन, यो जोडेको मैले मात्रै हो।
त्यो भएर मैले सुरुमै भने नि त सरकारले यस्तो कुराको पनि व्यवस्थित गर्नु पर्यो। कृषकले उत्पादन गरेको कुराहरूलाई कसरी बजारमा पुर्याउन सकिन्छ त्यो विषयमा सरकारले सोच्नु पर्यो। अथवा कृषकले बारीमा आफ्नो घर खेतमा जे उत्पादन गर्छ त्यसको सबै राज्यले लिएर, सबै राज्यले जिम्मा लिएर मार्केटमा चाहिँ पठाउने चाहिँ सरकारले जिम्मा लिन सक्छ, यो खालको विधि ल्याउन सक्छ यो कुरा। तर यी प्रतिनिधि घटना मात्रै हुन्। तर तपाईँले भने जस्तै यदि हामी हिसाबै गर्ने हो भने ल केरा हामीले कति सडकमा फाल्यौँ, कति उत्पादन भयो नेपालको हेर्नुहोस्, र विदेशबाट कति आएको छ त्यो हेर्नु, त्यो परिणाममा धेरै फरक छ कि। एक दुईवटा घटना मात्रै हो हामीले सडकमा फालेको, एक दुईवटा मात्रै कुरा हो। तर नेपालमा बारम्बार चाहिँ हामी भारतबाटै सबै कुरा हामी ल्याइरहेका छौँ।
अब यो यसमा पनि मलाई के जोड्नु, यति हामी समीक्षा गर्थ्यौँ भने, यति हामी समीक्षित गरेर अघि अघि बढ्थ्यौँ भने कुनै समय नेपालमा 34% भन्दा माथि निर्यात हुन्थ्यो, आज हुँदाहुँदै 4%मा पुगेका छौँ।
त्यसैले एउटा घटनाले चाहिँ
हामी त्योप्रति ध्यान दिएका छौँ जस्तो लाग्छ तपाईँले? हाम्रो इतिहास कालखण्ड हेरौँ न, यदि समीक्षित थियौँ हामी, साँच्चीकै देशप्रति जवाबदेही थियौँ भने हुनुपर्थ्यो होला।
अब ध्यान दिनु पर्यो। अनि मैले अघि भनिसकेँ नि त होइन, अनि मैले त्यो तपाईँ कुरासँग म सहमत छु। मैले फेरि मेरो भनाइ यो होइन कि फेरि यहाँ इन्टरभ्यू हेर्ने मान्छेलाई होइन भन्दैछु, फेरि इन्टरभ्यू हेर्ने मान्छेले के नलागोस् कि मैले चाहिँ सबै ठिक छ भन्नु खोजेको होइन।
हामी घट्दै कहाँ पुग्यौँ भन्नु खोजेँ कि
यहाँ खराब छ, यहाँ गडबडी छ, राम्रो भइरहेको छैन, सरकारले पनि राम्रो काम गर्न सकेको छैन, होइन तपाईँले सबै कुराहरू खराब छ। तर मेरो भनाइ यो भने खराब छ भनेर गीत मात्रै गाइराख्ने के रोएर बसौँ हामी, यो चाहिँ होइन। मेरो भनेको समस्या छ, समस्या समाधान गर्न पहल गर्नु पर्यो, त्यो पहल पनि ढिलो नगरौँ, आजबाट सुरु गरौँ भन्ने मेरो भनाइ हो।
तपाईँले भने त्यसैले हामीले चाहिँ निर्यात गर्नुको लागि चाहिँ हामीले उत्पादन हामीले बढाउनु पऱ्यो नि त। त्यसैले नेपालमा हामी कृषिमा त उत्पादन गर्न सक्छौँ नि। तपाईँलाई ठिक छ, हामी नेपालमा चाहिँ त्यो पजेरो प्राडो तपाईँको रेन्ज रोभर गाडी हामी बनाउन सक्दैनौँ, हामी आलु फलाउन सक्छौँ क्या नेपालमा? कमसेकम नेपालले आलु भारतलाई पठायो भन्ने समाचार हामी सुन्न पाउन के बिग्रिन्छ?
तर त्यो गर्न सक्छौँ। आज तपाईँलाई म त्यसमा पनि के जोड्न चाहेँ, तपाईँलाई मैले जोड्न चाहेँ,
हामी त्यसो त्यति त हामी काम गर्न सक्छौँ नि त। हामी सानो कुरा छ, हामी नेपालमा टमाटर त फलाउन सक्छौँ नि त गोलभेडा। तपाईँको माउन्टेन टेलिभिजनबाट 4 महिनापछि समाचार सुन्न पाइयोस् न, यति चाहिँ ट्रक चाहिँ के अरे गोलभेडा चाहिँ भारत गयो भने हामी सुन्न पाउन के बिग्रिन्छ? त्यसका लागि किन सरकारकै निर्णय गर्नुपर्छ भने मैले भनेको कुरा थियो। त्यसैले के भने समस्याहरू छन्, नभएको होइन, तर समस्याको गीत मात्रै गाएर नबसौँ, समाधानको लागि हामी पहल गरौँ। र हाम्रो पार्टीले पनि म तपाईँलाई भन्छु, फेरि यहाँ मेरो आजको इन्टरभ्यूको सबै अर्थ चाहिँ कङ्ग्रेस पार्टी सबै ठिक छ, अब केही पनि आवश्यक छैन भन्ने होइन। कङ्ग्रेसका पनि कमजोरीहरू छन्, काङ्ग्रेसले पनि हिजोको दिनमा गल्ती गरेको छ, सरकार सञ्चालनमा पनि काङ्ग्रेस कति कमजोरी गरेको छ, कति ठाउँमा काङ्ग्रेस पार्टी चुकेको छ। अब मेरो भनाइ के हो भने पार्टीमा जुन अहिले युवा पुस्ता जुन आएको छ, एउटा पार्टीभित्र परिवर्तनको एउटा जुन सङ्केत देखिएको छ, त्यो मेरो आशा के हो र मेरो नेताहरूलाई सुझाव के हो भने अब कङ्ग्रेस पार्टीले फेरि गल्ती नगरोस्, कङ्ग्रेस पार्टीले फेरि कमजोरी नदोहोऱ्याओस्, पार्टीले हिजोका दिनमा भएका कमजोरीहरूलाई चाहिँ समीक्षा गरेर, आत्मसमीक्षा गरेर त्यसलाई सुधारोस्, पार्टीले जनताको कुरा सुनोस्, पार्टीले विज्ञको कुरा सुनोस्, पार्टीले सर्वसाधारणको कुरा सुनोस् र काङ्ग्रेस पार्टीले नै देश बदल्ने कुरा, देशलाई परिवर्तन गर्ने कुरा, देशको चाहिँ आर्थिक जुन रूपान्तरण गर्ने कुरा छ नि, अब राजनीतिक रूपान्तरण धेरै भयो, अब आर्थिक रूपान्तरणको त्यसमा जुन खाँचो छ त्यसको नेतृत्व पनि काङ्ग्रेसले गरोस्, तर गरोस् भन्न 5 वर्षपछि गऱ्यो भने आजबाट सुरु गरोस्। म त्यो चाहिँ पार्टीका नेताहरूलाई पनि आग्रह गर्छु।
मैले यो सबै संवाद किन जोडेँ भने जो अस्ति सानेपाको जुन किसिमको चाहिँ भिड थियो गगन र विश्वप्रतिको, यो भिड हेर्दाखेरि जनताले धेरै आश गरेका छन्। कुनै समय शेरबहादुर देउवा नै आम जनताको लोकप्रिय बनेका थिए। उहाँसँग यस्तो प्रतिभा थियो कि उहाँले धेरै सङ्घर्ष पनि गरे, पञ्चायतको विरुद्धमा पनि लडे। इतिहास हेर्ने भने धेरै नेताले धेरै लडेका छन्, धेरै पटक आम जनताका लोकप्रिय पनि बनेका छन्। चाहे शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली सबै आम जनताको माझ लोकप्रिय भए, सबैको मन पनि जिते, तर कसैले पनि बाचा अनुरूप काम गर्न सकेन।
अनि यसमा
त्यही भएर यो विश्वास पनि कहीँ गुम्ने हो कि भन्ने हामीलाई डर हो।
तपाईँलाई एउटा कुरा म भन्छु, जस्तो तपाईँले पार्टी सभापतिको कुरा र युवाहरूको जुन कुरा गर्नुभयो, यसमा म भन्छु, यसमा चाहिँ मलाई लाग्छ एउटा राम्रो संयोजन भएको छ कङ्ग्रेस पार्टीको अहिलेको जुन नेतृत्व जुन आउनु भएको छ। हिजो निर्वाचनभन्दा अगाडिको कुरा फरक हो। जस्तो हिजो म आफै के अरे शेखर कोइराला समूहमा म थिएँ होइन, म उहाँको समूहबाट कर्णाली प्रदेशको सभापतिको उम्मेदवार म थिएँ, अथवा हिजो कोही एउटा टिमको थियो होला, तर अब रिजल्ट आइसक्यो होइन। अब चाहिँ कङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देउवा हुनुहुन्छ, अर्को कोही छैन नि त। हिजो दुईवटा उम्मेदवार हुनुहुन्थ्यो, शेरबहादुर देउवा हुनुहुन्थ्यो, एउटा शेखर कोइराला हुनुहुन्थ्यो। हामी शेखर कोइरालाको पक्षमा थियौँ, उहाँलाई हामीले मतदान गरे, उहाँको भोट माग्यो। तर अहिले सभापति शेरबहादुर देउवा निर्वाचित हुनुभएको छ, हामी सबैको सभापति उहाँ नै हो। हिजो हामीले नेतृत्व परिवर्तनको मुद्दा उठाएकै हो, हामीले नेतृत्वमा नयाँ मान्छे आउनुपर्छ भने हो, तर बहुमत प्रतिनिधिले के गर्नुभयो भने होइन, शेरबहादुर देउवा अनुभवी परिपक्व पाको मान्छे भनेर उहाँलाई जिताउनु भयो। लोकतन्त्रमा जिताइसके त्यो सबैले मान्नुपर्छ। त्यसैले उहाँ अहिले हाम्रो पार्टी सभापति, त्यसैले हामी सबैको सभापति उहाँ हो। उहाँलाई पनि हाम्रो आग्रह के हो भने हिजोको दिनमा यदि उहाँले पार्टी सञ्चालनमा, सरकार सञ्चालनमा केही कमी कमजोरी गरेको छु भन्ने उहाँलाई लाग्छ भने पनि उहाँलाई एउटा आफूलाई सुधारेर लैजाने एउटा ठुलो अवसर पनि हो। मलाई लाग्छ शेरबहादुर दाईले इतिहासमा ठुलो अवसर पनि पाउनु भएको छ। हाम्रो पार्टीको सभापति हो नि त, नेता हो नि, उहाँलाई मैले भोट हालिनँ, त्यो मेरो आफ्नो स्वतन्त्रता कुरा हो। तर मलाई लाग्छ शेरबहादुर देउवा जुन आज पार्टी सभापति बन्नुभएको छ, उहाँलाई यति ठुलो अवसर छ, इतिहासले उहाँलाई यति ठुलो मौका उहाँलाई दिएको छ, उहाँ एउटा देशको ठुलो नेता बन्ने उहाँलाई अवसर छ। बारम्बार प्रधानमन्त्री बन्न सक्नुभयो, पार्टी सभापति दुई दुईपल्ट बन्नुभयो, निर्वाचित भएर आउनुभयो। अब उहाँले कसका लागि नराम्रो काम गर्ने, कसका लागि उहाँले गुटबन्दी गर्ने, कसका लागि उहाँले व्यक्तिवादी काम गर्नु जो के जरुरी छैन नि त। उहाँले त पार्टीका लागि, देशको लागि, लोकतन्त्रको लागि उहाँले राम्रो काम गर्नुभयो भने इतिहासमा अमर हुने हुनुहुन्छ। सभापति त धेरै हुन्छन् हेर्नुहोस्, तर इतिहासमा अमर हुने बाटोमा चाहिँ उहाँ लाग्नु पऱ्यो। उहाँले गुट भन्न मिलेन नि त। किन उहाँले गुट बनाउने? उहाँ त गुटभन्दा माथि उठेर उहाँले सब, उहाँको लागि सबै बराबर हो नि। उहाँको लागि हिजो भोट हाल्ने पनि उयो, भोट नहाल्ने पनि उयो, सबैको सभापति हो नि त उहाँले। उहाँले कसैलाई काखा पाखा गर्नु जरुरी भएन नि त। उहाँले अब मेरो तेरो भन्नु जरुरी भएन नि त, होइन। उहाँले कसैलाई चाहिँ काम गर्न नसक्ने मान्छेलाई अवसर दिनुपर्ने, गर्न सक्ने मान्छेलाई तल पार्ने के जरुरी छ र? त्यसो उहाँले सबैलाई मिलाएर लैजाने छ, उहाँलाई मत दिने र मत नदिने सबैलाई मिलाएर लिएर लैजाने दायित्व जिम्मेवारी उहाँको काँधमा आएको छ, उहाँले गर्नुहुन्छ मलाई आशा छ। र जो नयाँ महामन्त्रीहरू, उपसभापति युवाहरू आउनुभएको छ भने उहाँहरूले पनि आफ्नो ऊर्जा चाहिँ पार्टी निर्माणको लागि खर्च गर्ने उहाँहरूलाई ठुलो एउटा उहाँहरूले पनि अवसर छ। उहाँहरूप्रति जुन आशा गरिएको छ, तपाईँले भने जस्तै जुन आशा छ कि युवा नेताहरूले अब काङ्ग्रेस पार्टीलाई चाहिँ अब एकदमै झिलिमिली बनाउँछन् भन्ने जुन आशा गरिएको छ, त्यो गरेर देखाउने पनि उहाँहरूलाई एउटा ठुलो अवसर छ। उहाँले एउटा आफ्नो ऊर्जा, आफ्नो जोस, आफ्नो जाँगर, आफ्नो क्षमता, आफ्नो दक्षता होइन, उहाँहरूले चाहिँ पार्टीमा गर्न सक्ने चाहिँ उहाँहरूको शक्ति सबै कुरा उहाँहरूले प्रयोग गरेर आउने चुनावमा काङ्ग्रेस पार्टीलाई चाहिँ एउटा देशको चाहिँ पहिलो पार्टी बहुमतसहितको सरकार बनाउनको लागि उहाँहरूले अग्रजको अनुभव र युवाको जोस जागरलाई समन्वय गरेर चाहिँ अगाडि जानुभयो भने मलाई लाग्छ यसले पक्कै पनि परिणाम राम्रो आउँछ। तपाईँले आशा गरे जस्तै हामी निराशामा चाहिँ बदलिनु पर्ने अवस्था आउँदैन।
यसमा पनि मलाई के जोड्नु मन लाग्यो, त्यो धैर्यता, त्यो शालीनता, त्यस्तो अभिभावक हाम्रो देशले पाएको छ र तपाईँहरूकै उद्घाटन समारोहमा जब राजेन्द्र लिङ्गदेनले अब हामी निकै नै बिजोग अवस्थामा आइसक्यौँ, हामी गाउँ जाँदाखेरि पनि हामीलाई त अब चोर भन्नु थाले, हामीले सुध्रिनुपर्छ भन्दाखेरि कति कटाक्ष गर्यो, कति नराम्रो तरिकाले व्यङ्ग्य गरे नेताहरूले, त्यो सहनु पनि सकेनन्। कुनै गीत निस्किँदाखेरि लुट्न सके लुट खान्छ भने त्यो गीत पनि बन्द गर्न लाग्यो होइन। धेरै यो सहनशीलता, यो धैर्यता हाम्रो नेतामा छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो अब त्यो
सानसानो कुरामा पनि कति तर्सिन्छन् भन्नु खोजेँ कि मैले,
होइन काङ्ग्रेसको यसो होइन, काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी भएको हुनाले तपाईँले भने जस्तै हामी हरेक आलोचनालाई हामी सहन्छौँ। तपाईँले त्यो देख्नुभयो अनि जस्तो देखिन्छ नि, तपाईँले त्यही हिजो पशुपति शर्माले गीत निकाल्दाखेरि त कङ्ग्रेस पार्टीले विरोध गरे होइन नि त।
तर देखिएन नि।
कहिले त उसले भन्न गाउन पाउनुपर्छ, भन्न पाउनुपर्छ भन्ने हो नि। हामी व्यक्तिगत जुन मान्छेको अभिव्यक्ति जुन स्वतन्त्रता छ त्यसको हामी सम्मान गर्छौँ।
त तपाईँले पनि जोडिहालेँ मैले,
कलाकारले होइन, सानो होइन, यसमा कलाकारले गीत लेख्न पाउँछ होइन, गायकले गाउन पाउँछ होइन, मेरो विरुद्धमा लेखे पनि हुन्छ, पाउँछ, त्यो के ठुलो कुरा छैन, उहाँहरूको अधिकार हो। त्यो कुरालाई हामी कङ्ग्रेस पार्टीले सम्मान गर्छ। अब अरू पार्टीले रोकेको भए उहाँहरूलाई भन्नुहोस्, त्यो अरू पार्टीको जिम्मा हामी लिँदैनौँ, त्यो कुरामा हामी क्लियर छौँ। अर्को कुरा तपाईँले जुन अस्ति राजेन्द्र लिङ्गदेनको जुन कुरा गर्नुभयो, उहाँले जुन चोर भन्नुभयो, मलाई लाग्छ उहाँ जतिको नेताले त्यो खालको शब्द प्रयोग नगर्नु राम्रो हो। त्यो धेरै गतिले उहाँले त्यो धेरै राम्रो बोल्नु भयो भन्ने होइन, उहाँ चुनाव जित्नुभयो त्यो त खुसीको कुरा हो। राप्रपाभित्र पनि नयाँ पुस्ता आयो, त्यसो भए हामी खुसी नै छौँ, उहाँलाई म बधाई दिन चाहन्छु। तर उहाँले आफैलाई चोर भनेपछि उहाँले त्यो भने चोर त आफैलाई भने होला नि, अनि चोरले किन नेता हुनु, छोड्यो भयो नि त।
कति महान कि आफूलाई भन्न सक्दो रहेछ नि त उहाँले त।
अनि मैले भने उहाँले छोड्यो भयो भने, अनि सुन्नुहोस्, पहिला उहाँबाटै सुरुवात गरौँ नि त।
सुध्रिनुपर्छ भन्नु खोजे मात्रै उहाँले सुध्रिनु पर्छ।
पहिला उहाँ चोर भए हुनाले उहाँले चाहिँ पहिला चाहिँ चोरलाई के हुन्छ, पुरस्कार पाउँछ, चोरले पाउने त पुरस्कार पाउने होइन नि त। पहिला उहाँ चोर भए हुनाले राजेन्द्र लेखिदिन्छ, पहिला उहाँलाई कारवाही गरौँ, उहाँलाई राजनीति छोड्नु पऱ्यो नि त, चोरहरूले छोडेर उसलाई आउने मौका दिनु पऱ्यो नि पहिला। त्यसरी मलाई लाग्छ त्यो होइन हो, कङ्ग्रेस नेताहरूप्रति, कङ्ग्रेस होइन कि जुनसुकै पार्टीका नेताहरूप्रति पनि तपाईँले भने जनताको वितृष्णा छ, जनताहरूको केही गुनासो छ, नभएको होइन, त त्यो छ भनेर होइन यसै त्यही त मैले होइन सुन्नु होइन त्यो छ भनेर चोरै भन्ने कुरा त त्यो त अलिक तल्लो स्तरको शब्द हो।
अब अन्त्यमा हामीसँग टाइम थोरै छ, म के सोधिहालेँ त्यसपछि
नेताको कमजोरी छ अथवा कोही चोर छ भने त्यसलाई कारवाही गर्नु पऱ्यो नि। मलाई चोर भन्न त मिल्दैन नि त, मैले के चोरेको छु? सबै नेता चोर भन्न मिल्छ? म पनि 30 वर्षदेखि यो पार्टी यो राजनीतिमा म लागेको छु, बच्चादेखि म राजनीतिमा लागेको छु, कुनै स्वार्थ छैन। मैले कहाँ के चोरेँ? मैले के अपराध गरेँ? छैन नि। त्यो उहाँले जुन सबै नेतालाई सबै राजनीतिलाई जुन चोर भन्यो त्यो गलत हो। को चोर हो भन्नु पऱ्यो नि त। उहाँको पार्टीमा कमल थापा चोर हो कि पशुपति शमशेर चोर हो कि राजेन्द्र लिङ्गदेन आफै चोर हो कि अथवा अरू को चोर हो, अरू हाम्रो पार्टीको माओवादी को चोर हो, क्लियर भन्नु पऱ्यो। सबैलाई एउटै डालोमा हालेर हेर्नु हुँदैन।
म अब हामीसँग टाइम धेरै छैन, म अन्त्यमा सोध्न चाहिहालेँ,
चोर छन् भने होइन टुङ्गियो, राजनीतिमा चोर छन् भने कारवाही गरौँ, बाँकी सबैलाई चोर भन्ने काम बन्द गरौँ।
हामीसँग टाइम थोरै छ, म के कुरा स्मरण तपाईँलाई गराउन चाहन्छु। कोशी ब्यारेज न नेपालको हितमा भयो, काली पनि भएन, गण्डकी पनि भएन, धेरै कुराहरू छन्, सुनकाण्ड बाहिर आउँदैन, धेरै कुरा छन्, यसमा संवाद नगरौँ। अब अन्तिममा चाहिँ नि अब युवा नेतृत्व आएको छ, तपाईँहरूलाई शुभकामना भन्छु। अब युवा नेतृत्वले कसरी अगाडि बढ्नुपर्छ अन्तिममा सोधिहालेँ।
होइन, मैले भने अब युवा नेतृत्व आएको छ, त्यसले गर्दा कङ्ग्रेस पार्टीमा नयाँ आशा पलाएको छ, नयाँ भरोसा पलाएको छ, नयाँ विश्वास पलाएको छ र हरेक कङ्ग्रेसका कार्यकर्ताहरूले एउटा रक्त सञ्चार गरेको छ, तपाईँको चाहिँ नयाँ ऊर्जा प्राप्त भएको छ र पार्टी परिवर्तनको दिशामा गएको छ, पार्टी एउटा रूपान्तरणको दिशामा गएको छ, पार्टी पुस्तान्तरणको दिशामा अगाडि बढेको छ। मलाई आशा छ अब अहिलेको जुन अग्रज अनुभवी नेताहरू र युवा ऊर्जा भएका नेताहरूको एउटा जुन अहिले समिति, केन्द्रीय समिति जुन बन्दैछ, यो समितिले कङ्ग्रेस पार्टीलाई एउटा सशक्त, सबल, सक्षम पार्टी र बलियो पार्टी बनाएर लैजान्छ र सबैलाई समेटेर मेरो गुट तेरो गुट, मेरो मान्छे तेरो मान्छे नभनेर काम गर्न सक्ने मान्छेहरू सबैलाई भूमिका दिएर कङ्ग्रेस पार्टी आउने दिनमा चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ। र कङ्ग्रेस पार्टी आफू मात्रै बलियो भएर हुँदा देश बलियो बनाउनको लागि, देश बदल्नको लागि, देश परिवर्तन गर्नको लागि काङ्ग्रेसलाई एउटा नयाँ अवसर आएको छ, कहिले अब यो अवसर चुकाउँदैन भन्ने मलाई विश्वास छ।
पक्कै पनि तपाईँले भने जस्तै अब गुटलाई त्यागेर युवा लिडरहरूले, युवा नेतृत्वले जोस जागरुकको साथ पार्टीलाई गति दिन सक्नुपर्छ। त्यसै गरी देशको विकासको लागि लागि पर्नुपर्ने आवश्यकता छ भन्दै यो विशेष संवादमा जोडिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद र शुभकामना दिँदै फेरि पनि धन्यवाद र शुभकामना तपाईँलाई दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
तपाईँले समय दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हस्, पक्कै पनि दर्शकवृन्द, अब नेपाली काङ्ग्रेसको नयाँ नेतृत्वले साँच्चीकै देश र पार्टीको हितमा काम गर्न सक्नुपर्छ। त्यो अवसर युवाहरूलाई मिलेको छ। युवाहरूले आफूलाई प्रमाणित गरेर देखाउनु पर्ने आजको चुनौती उहाँहरू माझ आएको छ। जुन किसिमको उहाँहरूप्रति आम नेपाली जनताको आशा छ। त्यो आशाको केन्द्रबिन्दु अबको युवा नेतृत्व हुनुपर्छ भन्दै आजको यो विशेष संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।